ठुलो मम्मी म सक्दिनँ, तपाईँको यो क्षितिजले मलाई क्षति जतिखेर पायो त्यतिखेर उसले मलाई ऱ्याप गर्ने, दिनमा 3 चोटि 4 चोटिसम्म पनि मलाई ऱ्याप गर्छ, म योसँग सक्दिनँ पनि उसले भन्ने हो।
के भनेको जबरजस्ती
जबरजस्ती करानी गर्ने उसले, ऱ्याप गर्ने उसले। अब श्रीमतीलाई त
मेन झगडाको कारण पनि यही हो नि त होइन, श्रीमानले चाहिँ मलाई भनेको टाइममा शारीरिक सम्पर्क गर्न दिँदैन थियो, त्यही भएर चाहिँ
अनि हो।
त्यो भन्यो, त्यत्रो गाउँपालिकामा मिटिङ, त्यत्रो मान्छेको ठाउँमा त्यस्तो बेइज्जती पनि बोल्यो होइन।
झगडा भएको भन्ने हो।
तले हानेर क्याचै पारेको छ, यत्रो चोक्टा किचेको छ, यहाँको फक्कै पारेर यता गरेको छ, यो ब्लडले यो टाउको सबै भरिएको छ, भुइजेको छ, नाकबाट ब्लड आएको छ, तपाईँको यहाँ मुखदेखि ब्लड र फिच निक्लिएको थियो। अनि त्यसमा तपाईँको यहाँनिर पाखुरामा यत्रो निल छ हरियो, अनि त्यसमा ऊ पेट पनि भएको रहेछ होइन, पेट पनि भएको रहेछ उसको।
ए है,
हामीले सबै चेक गर्दाखेरि पेट पनि भएर आएको छ, त्यो भित्र प्याटहरू पनि लगाइरहेको थियो। अनि मान्छे एकदम गम्भीर अवस्थामा चाहिँ उसले मारेकै नि हो, मारेकै हो। तपाईँको त्यहाँनिर एकछिन अब ऊ बच्चा जस्तो 23 वर्षको बच्चा ऊ होइन, सानो सानो, उसको बुढा निकै ज्याङ्गो छ। अनि हजुर नाबालकमै बिहे गरेको त्यो पनि भएको छैन है, 2-4 महिना पनि भएको छैन, तपाईँको 2-4 महिना लगभग त्यति भयो होला, 3 महिना जति भयो होला समथिङ गएको होइन।
नाबालकमै विवाह गरे रहेछ फेरि, नाबालकमै विवाह गरे 2-4 महिना।
पोहोर होइन, मैले अदालतदेखि आएदेखि 3-4 महिना भयो होइन।
भयो नि 3-4 महिना।
सर्वप्रथम म सुरुवातदेखि नै अलिकति सानो कुरा भन्छु होइन।
होइन, जस्तो अलिकति भन्नु त लु, के भन्नु चाहनुहुन्छ,
ठिक छ, मेरो नाम फुलकुमारी आङदाङबे। यो उहाँको खास यो जडी भनेको हिजोको दिनमा उसको बुवा यो अनिसाको उनीहरू लभ म्यारेज हो होइन, लभ म्यारेज भएर उनीहरूको बिहे गरे हो। अनिसाको बुवा विदेशमा हुन्जेलसम्म उनीहरूको के अरे घर परिवार राम्रो थियो। तर अनिसाको बुवा जब विदेशदेखि आएपछि तल त्यही भन्नुभयो राजका दाइले कान छेडाइमा चाहिँ उहाँहरूको टिकाटालो गरिदिनु भयो, त्योभन्दा अगाडि गरिदिनु भएको थिएन। के अरे टिकाटालो गरेपछि चाहिँ जुन अब उहाँहरूको संस्कार अनुसार टिकाटालो गर्दाखेरि कान छडीमा टिकाटालो गर्दाखेरि चाहिँ उहाँले जुन भन्नु चाहनु भएको उहाँको सासूले पनि त्यतिखेर पनि भन्यो अरे दाइजोको बारेमा।
के भन्यो?
त्यो दिन चाहिँ उसले भनेर दाइजो तेरो माइतीबाट त गाडी गाडी दाइजो आएछ, त्यो भयो क्या कुरो जडी। त्यही कुराबाट चाहिँ उहाँहरूको चाहिँ एउटा इस्यु भएर निक्लिएको हो। त्यसको बिचमा उनीहरूको डिस्कस हुँदै झगडा हुँदै जाँदाखेरि तपाईँको यही पोहोरको यही असारमै होला उहाँलाई छुरी हानेको हो होइन। छुरी हानेर यो मामुली चल्दै जाँदाखेरि उनीहरूको कानुनी प्रोसेससम्म पुग्यो। हामी पनि बसेको कि 2 ठाउँ 3 ठाउँ गाउँमै पनि पहिले त्योभन्दा अगाडि पनि झगडा हुँदाखेरि बसेको थियौँ, मिलाएको थियौँ, गाउँपालिकामा पनि गएर बसेको नि हो। उता पनि त्यो मान्छे यति साह्रो घटिया मान्छे हो कि एउटा श्रीमती हो, एउटा श्रीमतीले पनि रुजी बिना गरेको केसलाई चाहिँ तपाईँको अपराध अनि एकछिन लागि ऱ्याप पनि हुन्छ त्यसलाई होइन र।
भनेको उसले
उहाँले चाह्यो भने श्रीमतीको मन्जुरी विपरीत पनि उहाँले ऱ्याप, उसले खुदै मलाई पनि भनेको छ, बढिया ठुलो मम्मी म सक्दिनँ, तपाईँको यो क्षितिजले मलाई क्षति जतिखेर पायो त्यतिखेर उसले मलाई ऱ्याप गर्ने, दिनमा 3 चोटि 4 चोटिसम्म पनि मलाई ऱ्याप गर्छ, म योसँग सक्दिनँ पनि उसले भन्ने हो।
के भनेको जबरजस्ती
जबरजस्ती करानी गर्ने उसले, ऱ्याप गर्ने उसले। अब श्रीमतीलाई त
मेन झगडाको कारण पनि यही हो नि त होइन, श्रीमानले चाहिँ मलाई भनेको टाइममा शारीरिक सम्पर्क गर्न दिँदैन थियो, त्यही भएर चाहिँ
अनि हो।
त्यो भन्यो, त्यत्रो गाउँपालिकामा मिटिङ, त्यत्रो मान्छेको ठाउँमा त्यस्तो बेइज्जती पनि बोल्यो होइन।
झगडा भएको भन्ने हो।
हामीले यहाँका हाम्रो भुपू वडा अध्यक्षले अनि यहाँ म पनि स्थानीय चुनावको म पनि उयो नै थिएँ, वडा सदस्य थिएँ। मैले केटी पक्षमा गएँ, उहाँले केटा पक्ष लगाएर हामीले दुवैजनालाई मन्जुरी पनि गरायौँ। यो कुरामा अब श्रीमानले रुचाएको बेलामा तैँले पनि होइन मन्जुरी गर भनेर पनि भन्यो होइन। मैले जति उहाँलाई खुसी पार्नु खोजे पनि उहाँले खुसी हुनु सक्नुहुन्न भनेर कुरा पनि भयो त्यसमा। त्यो हुँदा हुँदै तपाईँको यही टाइममा होला उहाँलाई छुरी हान्यो, 81 छुरी हानेछ भन्दा छुरी भन्यो, तर कैँचीले हानेको छ, उसलाई यहाँदेखि यहाँसम्म ब्लडमा ऊ मुछेकै थियो। त्यतिखेर उसको बाबाले नि लिएर गएर बिएनसीमा गएर बिर्ता सिटीमा लगेर उपचार गरेर लिएको, हामी पनि गएकै हो। लिएर पनि त्यो केस हुँदा हुँदै तपाईँहरूको डिभोर्सको पेपर भन्ने कुरामा, डिभोर्स गर्ने कुरोमा चाहिँ उहाँहरू चन्द्रगढीसम्म धाइयो, म पनि गएँ। त्यहाँ बस्दाखेरि तपाईँको अदालतमा पुग्दाखेरि पनि के भने मेरो बच्चाको लागि एकचोटि मेरो बच्चाको लागि भने म अनिसासँग मिल्छु, तपाईँहरूले मिलाइदिनुहोस् भनेर उसले माफी माग्यो, रुनै खोज्यो, रुयो पनि 2-3 चोटि पनि त्यसै गर्यो।
माफी माग्यो,
उसको गार्जेन के छ त लिएर आइज नि त, तैँले हिजो यस्तो उसको अपराध हिजोको दिनमा तैँले अपराध गरेको भोलि पनि तैँले गर्छस् भन्ने हामीलाई विश्वास छ भन्दाखेरि आइन्दादेखि यस्तो हुँदैन मेरो, मैले जानी या जानी अन्जानीमा मैले यो गरिया हो, तर अबदेखि हुँदैन, मैले बच्चाको लागि पनि तपाईँहरूले अनिसासँग म मिल्छु उसले भन्दाखेरि चाहिँ उहाँहरूको बुढाबाउ उहाँहरूको ससुराली पट्टिबाट पनि उहाँले आएर माफी मागेपछि ठिक छ होइन।
रुवा बुवा रुयो, ज्यानमाथि उठ्यो लगाइदिनु पर्छ।
अब एकअर्कामा उनीहरू लभ म्यारेज भएर गएको मान्छेमा गल्ती हुन्छ, ल जा छोराछोरीको लागि जा भनेर पठाएकै हो। पठाउँदाखेरि तपाईँको गएपछि एक महिना।
1 महिना 1.5 महिना जति मिल्यो होला। त्यहाँदेखि फेरि झगडा सुरुवातै भयो। अनि अनिसाले झगडाको सुरुवातै त्यहाँनिर उसको बुढाले त्यस्तो टर्चर गरेपछि उसले खालि मेरो हस्बेन्डलाई चाहिँ फोन गर्ने क्या, यहाँ गर्ने, अनि मेरो हस्बेन्ड पनि जाने, अनि यस गर्ने, यसरी मलाई टर्चर गर्दैछ, यस्तो गर्दैछ भनेर चाहिँ उहाँले अब गुनासो गरेपछि त उहाँ जाने, सम्झे बुझे गर्ने, आउने, त्यस्तै भएर त तपाईँको यो घटना हुनुभन्दा हिजो घटना भयो, अस्तिको दिन पनि पुलिस प्रशासनमा।
अनिसाले गर्ने। तर यस्तो हो कि जस्तो त्यत्रो छलफल कार्यपालिकामा एउटा न्यायपालिकामा छलफल बस्दाखेरि पनि उनले चाहिँ आफूलाई सहन नसकेर होइन त्यत्रो पब्लिकको अगाडि त्यो मान्ने मान्छे व्यक्तिहरूको अगाडि चाहिँ मलाई चाहिँ पटक पटक चाहिँ शारीरिक सम्पर्क गरिन्छ, मेरो इच्छा विपरीत मलाई चाहिँ करनी गरिन्छ भन्दा पनि यो कुरा चाहिँ के सुनवाई नगरेको हो स्थानीय सरकारले के हो?
हजुर हजुर त होइन, अनिसाले चाहिँ भन्ने होइन, उसको श्रीमानले चाहिँ मलाई यो गर्नु चाहिँ मलाई दिएन, दिँदैन, पुगेन, चित्त बुझेन, उसले त्यो भनेकै हो होइन।
अनिसाले भनेको होइन, दिएन, पुगेन, चित्त बुझेन भने।
त्यहाँनिर भने यत्रो थुप्रै थियो मान्छेहरू, बेइज्जतको कुरा पनि त हो नि त, एउटा लुकाउनु पर्ने कुरा उसले देखाए पनि। मैले भने तपाईँले के बोल्नुभएको यो भनेर त्यहाँ मैले भने पनि। अनि त्यसो हुँदाखेरि तपाईँको यसकै सुरुवातमा चाहिँ तपाईँको हिजोको घटना अघिल्लो दिनको पुलिस होइन, उसलाई फेरि त्यहाँ कुटपिट भएछ। कुटपिट हुँदाखेरि उसले फोन गर्यो, फोन गर्दाखेरि मेरै हस्बेन्डले तपाईँको पुलिसको नम्बर दिनुभयो। दिँदाखेरि अनि उसले पुलिस बोलायो, पुलिस बोलाएपछि आयो, पुलिसहरू आएर छलफल, लु पानी ठुलै परिरहेको थियो। अनि हाम्रो हस्बेन्डहरू र यहाँ अनिसाको बुवा जाँदा नजाँदैखेरि पुलिसहरूले मिलाएर लु मिलिसक्यो भनेपछि उनीहरू बिचबाट फर्केर आएकै हुन्। फर्केर आउँदाखेरि तपाईँको फर्केर आएपछि उनीहरूको डिभोर्सको पेपर या नानीहरूको माने चामलको पेपर पनि बनाएको थियो। अनि उहाँबाट पुलिसहरूले भनेपछि माथिबाट पेपर ल्याउने, चन्द्रगढीबाट पेपर ल्याउने, अनिसा गएर पेपर ल्याएको हो। पेपर ल्याउँदाखेरि तपाईँको अस्तिको दिन बेलुका ल्यायो, बेलुका ल्याएर तल के अरे झापा थानामा पनि पुऱ्याइसकेको हो होइन। तर 9 बजी चाहिँ उहाँहरूको सुन्ने हुन्छ, उहाँबाट 9 बजी हामी त्यहाँ आउँछौँ, तपाईँहरूलाई हामी बोलाउँछौँ भन्ने कुराहरू चाहिँ पुलिस प्रशासनले पनि कुरा राखिदिएको हो। तर हिजोको 9 बजीको टाइमसम्म पनि नआउँदाखेरि यहाँ उसको मम्मीले, अनिसाको मम्मीले फोन गर्दा, अनिसालाई फोन गर्दाखेरि मम्मी अहिले फोन नगर्नु न, यहाँ ल्याङल्याङ गरिरहेछ मलाई भनेर भन्यो अरे। अन्तिम बोली उसको त्यही भइदियो, ल्याङल्याङ गरिरहेछ भनेर भन्यो अरे।
ए
अनि म एकछिन पछाडि गर्छु भन्यो, बिहान 9 बजी अरे ल्याङल्याङ गरिरहेछ भनेपछि उसले अब अनि म एकछिनमा गर्छु, यहाँ तपाईँको जहिले ल्याङल्याङ गरिरहेछ भनेर भन्दाखेरि तपाईँको हिजोको दिनमा अब म छोरीले गर्छन् होला भनेर सोच्यो उसले, अब गरेन।
बिहान चाहिँ अलिक
नगर्दै तपाईँको एक्कासी उसको बाबा अनि अनिसाको बाबा र मेरो हस्बेन्ड अनि यहाँ तल घरको भाइ बजार जानुभएको थियो। बजारदेखि घरमा आइपुग्दा नपुग्दाखेरि तपाईँको फोन आयो। फेरि फोन आउँदाखेरि 5 बजी समथिङ 5 बजेको थियो होला, 5 बजी उहाँ यहाँ फोन आएपछि उहाँले पुलिसलाई फोन गर्दाखेरि पुलिसलाई फोन पनि गर्नुभयो र उहाँहरू हिँड्दाखेरि त उहाँ जाँदाखेरि भ्रम छ मान्छे, अब के भयो के भयो के भयो के भयो, अब यहाँ जानकारी छैन। उहाँ पुग्दाखेरि मान्छेको भ्रम छ अरे होइन।
घटना घटिसक्यो।
घटना घटिसकेको छ। घटना तपाईँको समथिङ त्यो यसो उहाँको हेर्दाखेरि त्यही 10-11 बजी 12 बजीमा चाहिँ उहाँको घटना भइसकेको रहेछ जस्तो लाग्छ। किन भन्दाखेरि हिजो मुजुल्का उठाउँदाखेरि म पनि पस्या हो होइन, उहाँलाई
तर जस्तो ऊ सतीश चाहिँ काममा गएको भन्ने कुरा थियो, अनि 9 बजे चाहिँ झगडा गरेको भन्ने पनि कुरा छ।
छैन
त्यहाँ चाहिँ बुझ्दाखेरि चाहिँ सतीश चाहिँ काममा गएको थियो, भरे 11-12 बजी खाना खाने आउने टाइममा चाहिँ यो घटना घटेको भन्ने आशंका गरिएको।
होइन, यहाँ अनिसाको मम्मीले 9 बजी फोन गर्दा चाहिँ यहाँ ल्याङल्याङ गर्दैछ है तपाईँको जहिले एकछिन पछाडि म फोन गर्छु भनेको अनिसाले, तर फोन गरेन अनिसाले। तपाईँको कुरा बुझ्दै जाँदाखेरि बच्चाहरू स्कुल पठाइयो होइन, बच्चाहरू स्कुल पठायो, स्कुल पठाएपछि चाहिँ बुढाबुढीको त्यो भइसकेर भयो। अब अनुसारले नि हामीले खुद देखेको छैन है, अनुसारले त्यो पछाडि चाहिँ फोन गर्दाखेरि त्यसो भनेको अनुसारले चाहिँ तपाईँको बच्चाहरू गइसकेपछि भरे कतिखेर माऱ्यो उसले समथिङ त्यो 10-12 बजी भित्रमा चाहिँ त्यसले मारिसकेकै थियो जस्तो लाग्छ मलाई। उसको जोस हेर्दाखेरि, उसको त्यहाँनिर त्यो लास हेर्दाखेरि त्यस्तो लागेको छ। अनि त्यहाँदेखि बच्चाहरू स्कुल, त्यही त उहाँले राजकुमार दाइले भन्नुभयो कि बच्चाहरू स्कुलबाट आउँदाखेरि ती उसको सासूको घर त्यहाँदेखि ती एउटा टाटीले भेटिया छ। बच्चाहरू स्कुलबाट आउँदाखेरि आमाको नाक र मुखदेखि ब्लड गइरहेको, बच्चा आएर करायो। अब आमा उठेन त पर्तिर पर्तिर जानु कि भन्ने एकजना बहिनीको घरमा, जानु कि भन्ने एकजना बहिनीको घरमा कुदेर गएर आन्टी आन्टी हाम्रो मम्मीलाई के भएछ भन्दाखेरि अनि के भएछ भन्दा नाकबाट मुखदेखि ब्लड आइरहेछ, मेरो मम्मी बोल्दै छैन भनेपछि चाहिँ ऊ कुदेरै आएर झ्यालबाट हेर्दाखेरि मान्छे एकदम सिरियस गइसकेको छ। अनि उसले फेरि फोन गरेर यहाँनिर लु तपाईँहरूको छोरी भेट्नु पाउनुहुन्न रहेछ भन्ने कुरा चाहिँ भएको रहेछ भन्दाखेरि हजुर त्यहाँ ती परतिरपट्टि उसकै साथीले त्यो।
कसले भन्यो त्यो कुरा चाहिँ? त्यो कुरा चाहिँ कसले भन्यो? जस्तो ठिक छ यो कुरा आयो कि जस्तो मैले भन्न खोजेको चाहिँ के भने अनिसा हिजोदेखि अस्तिको दिन होइन, घटना हिजो घट्यो, अस्तिको दिन उनलाई पोते लगाएर ल खुसीको साथ अब सँगै बस्ने भनेर खुसी भएर आएको भन्ने कुरा नि आइरहेछ।
हजुर हजुर
तपाईँले थाहा पाउनुभयो यो कुरा?
त्यो चाहिँ थाहा छैन हामीलाई, त्यो चाहिँ थाहा छैन। हामीले बुझेको र सुने अनुसार अनि हिजोको लास देखे अनुसार चाहिँ तपाईँको त्यहाँनिर त्यही त हिजो चाहिँ त्यसले मार्यो, त्यही बच्चा आएर त्यो पछिल्लोपट्टिको त्यो जानकी भन्ने बहिनीले आएर हेर्दाखेरि त्यो स्थिति देख्दाखेरि यहाँ फोन गर्दाखेरि यहाँ कुदेर जाँदाखेरि मान्छे लास, मान्छेको भ्रम त्यसमा भएन। त्यहाँ त्यो किटाणु जारी गरेर उठाउँदाखेरि म पनि पोस्या हो। पोस्दाखेरि तपाईँको यहाँनिर मार्तले हानेर क्याच्चै पारेको छ, यत्रो चोक्टा खिचेको छ, यहाँको फक्कै पारेर यता गरेको छ, यो ब्लडले यो टाउको सबै भरिएको छ, भुजेको छ, नाकबाट ब्लड आएको छ, तपाईँको यहाँ मुखदेखि ब्लड र फिच निक्लिएको थियो। अनि त्यसमा तपाईँको यहाँनिर पाखुरामा यत्रो निल छ हरियो, अनि त्यसमा ऊ पेट पनि भएको रहेछ होइन, पेट पनि भएको रहेछ उसको।
ए है,
हामीले सबै चेक गर्दाखेरि पेट पनि भइरहेको छ, त्यो भित्र प्याटहरू पनि लगाइरहेको थियो। अनि मान्छे एकदम गम्भीर अवस्थामा चाहिँ उसले मारेकै नि हो, मारेकै हो। तपाईँको त्यहाँनिर एकछिन अब ऊ बच्चा जस्तो 23 वर्षको बच्चा ऊ होइन, सानो सानो उसको बुढा निकै ज्याङ्गो छ। अनि हजुर नाबालकमै बिहे गरेको रहेछ, फेरि बच्चा पनि वर्षौनी जस्तो छ।
नाबालकमै विवाह गरे रहेछ फेरि है, नाबालकमै विवाह गरे रहेछ।
यही बच्चाहरू, यो बच्चा एउटा हो, अर्को बच्चा चाहिँ एउटा, दुईवटा छ। त्यही भएर चाहिँ तपाईँको त्यहाँनिर हामीले त्यहाँ वडा अध्यक्ष सुभाष गणेश होइन, हाम्रो वडा अध्यक्ष 3 नम्बर वडाको सुभाष गणेशलाई पनि त्यहाँनिर हामीले जाने बित्तिकै मान्छेले ड्याम्मै गरेको थिए, न त्यहाँका छरछिमेकीहरूको उपस्थिति थियो। यहाँ एउटा साइन अनि एकछिन अघि साँची प्रमाणितको लागि आइदिनुहोस् न भन्दा नि कोही नआएर मैले त्यहाँ चिच्याएँ कराएँ होइन। यहाँको समाजहरू के खालको हो, एउटा हाम्रो नेपाली व्यक्तिको छोरी मात्रै मरिया छैन, एउटा नेपालको राष्ट्रिय नेपालको एउटा छोरी मरिया छ, तपाईँहरू किन मन्टो लुकाएर बस्नुहुन्छ भनेर मैले त्यहाँ कराएँ पनि होइन, चिच्याएँ पनि, कराएँ, निकै गाली पनि गरेँ। अब उहाँहरूले कस्तो सोच्नुभयो के सोच्नुभयो उहाँहरूकै ठाउँमा छ, मलाई गुनासो लाग्यो। अब त्यही छ कुरो सर। अब तपाईँहरू आइदिनु भएछ, हामी महिलाको अन्याय अतिदेखि नै अन्यायदेखि अत्याचार भयो, हेमरले सुद्धा अब कुखुराको चल्ला मारे बमोजिम मरिनु थालियो। तपाईँहरूले यो कानुनी प्रोसेस या पत्रकार तपाईँहरू अहिले सम्मेलन आइदिनु भयो, उहाँदेखि बिरु लिम्बू उहाँ सर होला जस्तो लाग्यो होइन।
ठिक छ, होइन ठिक छ, हामीले मिडियाको तर्फबाट गर्नुपर्ने सहयोग कुनै पनि डाउट छैन कि हामी गर्छौँ नि।
अन्त तपाईँहरूले हामीलाई के महिलालाई र हिजोको हमरले हानेको महिलालाई, महिलाको जस्तो उहाँको स्थिति थियो त्यो ज्यानमारालाई पनि तपाईँले खोजी तलास गरेर, तपाईँको मिडियाबाट खोजी तलास गरेर उहाँलाई पनि हाम्रो अगाडि या ज्यान मारेको अगाडि त्यो महिलाको अगाडि त्यो जुन ठाउँमा स्थानमा मारेको थियो, जुन पलङमा मारेको थियो त्यहीँनिर तपाईँहरूले उपस्थिति गरिदिनु होला भन्ने तपाईँहरूलाई मेरो धेरै धेरै अनुरोध र आइदिनु भएकोमा धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि।
यहाँको घर हो यो होइन, परिवार यतापट्टि हुनुहुन्छ, सबैजना पीडामा हुनुहुन्छ र अब उनको शवलाई अब करिब करिब 1 घन्टाभित्रमा चाहिँ ल्याइ पुऱ्याइन्छ होला पोस्टमार्टमबाट, प्रदेश उपचार केन्द्रबाट चन्द्रगढी लगेको छ अथवा चाहिँ भद्रपुर होइन, भद्रपुर लगाएको, भद्रपुरबाट उहाँलाई ल्याउने प्रक्रिया हुँदैछ। र ती फरार सतीश गणेश भन्ने व्यक्ति फरारै छन्, प्रहरीले अनुसन्धान गरिरहेको होला। तर यस्तो अप्रिय घटना घट्यो, उनी पिरियड भएको अवस्था नै कुटपिट गरेको रहेछ। अन्त त उनको दुःखद निधनै भयो। हजुरको नाम भनिदिनु त?
म त राममाया आङदेम्बे।
आङदेम्बे। हजुर पनि रोइरहनु भएको थियो, हजुरलाई के कुराले छोयो?
हे त्यतिकै अब कुरा त छोएको छ नि, अब भन्न सकिँदैन, त्यस्तै हो। अब हाम्रो नातिनी यहाँनिर छिमेकी अब मऱ्यो मार्यो सकियो। अब हिजो हामी त्यहाँ जाँदाखेरि अब लास एक्लै थियो, त्यहाँको मान्छेहरू कोही थिएनन्, छिमेकीहरू कोही थिएनन्, हाम्रो छोरी नातिनी मात्रै एक्लै लडिरहेको थियो भित्र। त्यस्तै अनि त्यहाँ भरे वडा अध्यक्षहरू आए, त्यहाँ आएर अनि त्यहाँ के कुरा नि यस्तो यस्तो भयो भन्दाखेरि ए मऱ्यो त सकियो, अब के भयो, जेलमा जान्छ नि भन्यो। त्यहाँ पनि अब वाद विवाद चलायो त्यहाँको वडा अध्यक्षले 3 नम्बर, मलाई थाहा छैन त्यसको नाम त के हो,
त्यो चाहिँ कसले भने त्यस्तो? त्यो के नाम अरे 3 नम्बरको?
सुभाष गणेश हो, सुभाष गणेश, गणेश।
सुभाष गणेश, गणेश नै हो। ए उनले चाहिँ त्यस्तो भन्दा झन् दुःख लाग्यो है।
त्योभन्दा अगाडि पनि के भन्यो सर, अलिकति जोडेँ मैले है।
भन्नु त अलि यताबाट आउनु न।
त्यहाँनिर होइन, त्यहाँदेखि होइन म यहीँबाट हुन्छ ठिक।
मऱ्यो सकियो भन अरे।
त्यहाँनिर पनि पहिले यहाँ पुलिस सरहरूले, पुलिस प्रशासनहरूले उहाँको नाम के हो भनेर सोद्धाखेरि खोइ मलाई त थाहा छैन।
कसको नाम?
त्यो जुन छत्तिस गणेशको, अब उसको वडाको मान्छे हो नि त, छत्तिस कि सतीश के हो उसको नाम होइन, राम्रो त प्रष्ट थाहा छैन मलाई।
सतीशको।
उहाँ के अरे उहाँको नाम के हो भनेर पुलिस प्रशासनले सोद्धाखेरि खोइ मलाई त थाहा छैन, कसको ज्वाइँ हो कसको छोरी हो भन्ने कुरा भनेर त्यो भन्नुभयो क्या। त्यस पछाडि पनि अब यसरी मान्छेको ज्यान मारेछ तपाईँको वडाको मान्छे भन्दाखेरि
त्यो कुराले चाहिँ अझै मन दुख्यो, त्यो कुराले चाहिँ अझै मन दुख्यो।
हजुर अझै मन दुख्यो। किन भन्दा अनि फेरि त्यसमा यसरी ज्यान मारेछ भन्दाखेरि मर्नु त मरोस् नि त, अब जेलमा जान्छ सकियो। त्यो भन्दाखेरि हाम्रो आन्दोलन पनि झनै भयो, त्यहाँनिर आन्दोलन पनि झनै भएको सर। वडा अध्यक्ष भएर पनि एउटा घरको परिवारको के अरे पिता मात्रै होइन कि त्यो वडाको पिता हो क्या।
एउटा 3 नम्बर वडाको पिता हो त्यो, साँच्चै भनौँ उसले ह्यान्डल गर्नुपर्छ नि त। को कस्तो हिजोको दिन भोट माग्दाखेरि मात्रै उसले घर घरमा आँगन आँगनमा व्यक्ति चिनेर हात जोडेर मात्रै चिनेन नि त, चिनेर भएन नि त।
उहाँले चाहिँ के गैर जिम्मेवार कुरा गरेको भन्ने लाग्छ?
गर्नुपर्छ नि त उसले, घरमा जिन्दगी उसले के कुरा गर्नुपर्छ नि त, उसले गर्नुपर्छ कि पर्दैन भन्नुहोस् त। तर गरेन क्या उसले, उसले त अब वास्तै छैन, वास्तै छैन क्या उसलाई, मरेर जेल जान्छ सकियो भनेर त्यो भनेछ। उहाँलाई पनि तपाईँहरूले सोचपोच, उहाँलाई पनि के कारणले त्यो भनियो होइन, त्यो कुरालाई पनि तपाईँहरूले अलिकति खण्डन गरिदिनु होला भन्ने हाम्रो अनुरोध छ।
अब यो जनप्रतिनिधि भन्ने बित्तिकै जनताको प्रतिनिधि, जनताको अभिभावक, एउटा वडाको अभिभावकले यस्तो गैर जिम्मेवार कुरा चाहिँ नभन्दा भए हुन्थ्यो। खालि उहाँहरू त्यत्तिकै पीडामा हुनुहुन्छ, उहाँहरूले आफ्नो परिवार गुमाउनु भएको छ, आफ्नो छोरीचेली गुमाउनु भएको छ। त्यस्तो अवस्थामा पनि दुःखमा मलम लाउने काम भन्दा पनि दुःखमा चाहिँ अझै दुःख थपिने जस्तो देखिन्छ। त्यो कारणले गर्दाखेरि अब वडा सचिवलाई नि अब के भन्ने, मैले केही भन्ने आफै बुझ्नु होला, तर यस्तो गैर जिम्मेवारी कुरा चाहिँ नगरिदिनु होला। कम्तीमा यस्तो परिवार जुन चाहिँ आफ्नो 22 वर्षको भर्खर चाहिँ मुना पलाइरहेको छोरीको मृत्यु हुँदा, चेलीको मृत्यु हुँदाखेरि अब यस्तो खालको होइन गैर जिम्मेवार कुरा गर्दाखेरि सबैको मन दुख्न सक्छ। अरूलाई चाहिँ नगर्न आग्रह गर्छु। र त्यही हो, अब अनिसाको शवलाई ल्याउने प्रक्रिया भइरहेको छ।